यसरी रोप्दो रहेछ आलु चाहिँ। ए हो लस्करै। सो गाइस, मेरो चाहिँ यत्रोबाट सामान आयो हो। मम्मी पनि आइपुग्नु भयो, दुइटा फरुवाहरू बोकेर।
मलाई त नदिएको गति नगर। हगी गर्नु, हग गर, हग गर।
आमै पुप्पा गरिदेऊ।
दाइले सलट भनिदिनु अरे, दाइले सलट।
ओ दाइले सल्युट गर्दैछ। त्यसको बक्स चाहिँ दामी क्या, मतलब प्याकेजिङ चाहिँ एकदम दामी रहेछ, सेफ्टी। यो चाहिँ मलाई कोलाबोरेसनको लागि पठाइदिनु भएको होइन थुवाराले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ के हो भन्दा चाहिँ नि, आज चाहिँ मम्मीहरू आलु रोप्नु गएको छ नि त। अन्त मैले त्यो प्रिभियस भिडियोमा भने देखाएको थिएँ है बिउहरू। अन्त म चाहिँ घरमै नानीसँग थिएँ, त्यही भएर म त जानु पाउँदिनँ बारीमा, आउँदैन पनि मलाई त होइन रोप्नुहरू। अन्त मम्मी बाबाले गर्नुहुन्छ जहिले पनि। अन्त चाहिँ मम्मी बाबा जानुभएको बिहान नै होइन। अन्त अहिले चाहिँ यसो फ्री टाइम पाउँदा चाहिँ म पनि जाउँ एकछिन हेर्नु मात्रै भनेर चाहिँ म जाँदैछु। आन्टीहरू पनि त्यहाँ यता काम रहेछ, त्यतै कता जाने डकुमेन्ट्सहरू के के बनाउनु। अन्त म पनि सँगै जाउँ भनेर, नानी बोक्नुपर्छ, पर छ बारी हो, त्यही भएर अब चाहिँ म जाँदैछु। हेर्नुहोस् होला, यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ आलु रोपाइ हुँदैछ। मम्मी बाबा अन्त खेतालो लागेको छ। आउँदा हुन्छ मम्मी भित्र?
किन आउनु खोजिनुलाई? ए आलु रोपेको उयो गर्ने
र यति यति रोपिसकेको यहाँदेखि यति रोप, अझै यो डल्लै
अब यो बिउ कहाँसम्म
जीवन मामा ए यसरी रोप्दो रहेछ आलु चाहिँ। ए हो लस्करै। हजुर यसरी चाहिँ रोप्दो रहेछ, फेरि यहाँ खन्छ, फेरि त्यसरी रोप्छ।
टोपी लाउनु मान्दैन नि।
टोपी बोकेको छ नि, मान्दैन। बिजन चाहिँ यहाँ चाहिँ अब यति उब्रेको,
आधार कार्ड लिङ्क गराउनु पर्छ अरे हौ, अन्त आएको।
कस्तो छिटो दाउ,
अघि आएको लुगा हेर्नु न मम्मी, राम्रो छ।
कस्तो छिटो। राम्रो
यहाँ चाहिँ मल भर्दैछ यसरी, यो मल भरेर चाहिँ यहाँ हाल्छ।
हुन्छ त, अलग्गै काट्छ जसले फिङ्गर ल।
के तपाईँहरूले उयो गर्यो, लिङ्क गरिआएको?
यहाँ चाहिँ तोरी रोपेको छ अरे, यहाँ तोरी रोपेको छ नि मम्मी, तोरी रोपेको छ नि यहाँ चाहिँ। फोन यहीँ छ त बाबाको बाटो छ जाने। सो गाइस, हामी चाहिँ जाँदैछु अब यहाँ पर एउटा घरमा हो, त्यहाँ चाहिँ खै के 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 बनाउने अरे, भोटर कार्डहरू दिएर आन्टीहरूसँग जाँदैछु। बाई, जाउँ हामी जाउँ, छोडिदिनु होला। Bye bye. So guys, मेरो चाहिँ यत्रोबाट सामान आयो हो। मम्मी पनि आइपुग्नु भयो, दुइटा फरुवाहरू बोकेर।
मलाई त नदिएको गति नगर। आलु रोपेको दुबो जिल्लाकोले घत्तु भइरहेछ।
सक्यो आज डल्लै?
सक्यो नि, बडा नसकी त कहाँ हौ।
मलाई लाग्दै थियो सकेरै आउनुहुन्छ भनेर हो। सुँगुर पुरा करायो हो, चारो दिएँ मैले। अनि
ए त्यो त्यस्तै हो, म अलिकति खान्द्रङ खुन्द्रङ गऱ्यो भने कराइहाल्छ नि।
म त स्कुटी निकाल्दै थिएँ कि, करायो अनि दिएँ हो।
मान्छेको आवाज सुन्नु हुँदैन, भाँडाकुँडा बजेको हुनु हुँदैन, सुँगुर कुखुरा त्यस्तै हो, स्याउ स्याउ भयो।
अनि यो चाहिँ आयो मेरो सामान। अब तपाईँहरूलाई घर पुगेर देखाउँछु के छ भनेर यसमा यत्रो बडो सामानमा। गाइस, यो सामान चाहिँ अहिले यहीँ होस् होइन। यो सामान चाहिँ के हो भन्दा चाहिँ अहिले म एकैचोटि खोलेर देखाउँछु तपाईँहरूलाई होइन। अन्त के भन्छ, अहिले खोल्दिनँ, एकछिनमा खोल्छु, किनकि मम्मीहरू पुरा थाकेर आउनुभएको छ नि त। अन्त खानाहरू बनाउँछु म, त्यही भएर चाहिँ। अन्त सानबी र भाउजू पनि आउनु हुँदैछ, त्यही भएर मासु लिएर आएको थिएँ म, अघि अघि लिएर आएको छु। बाहिर भुम्बुमा आए छिटो।
सानबी नाना, सानबी, सानबी।
सानबी आइपुग्नु भयो भाउजू र सानबी। कस्तो जाडो छ है। खै खै मलाई चाहिँ मलाई ठुली
जाऊ भित्र जाऊ, चप्पलै लाज।
यहाँ यहाँ
कति बजी हिँडेको? भर्खर आएको आलु रोपिसकेर।
हेर्नु न, उठेको हेर्नु।
अस्ति शनिबार ल्याएको मान्छे मरेर के के भन्दा भन्दा क्या यतिकै सरेर।
हगी गर्देऊ, हग गर, हग गर।
आमै पुप्पा गरिदेऊ। हप्पा नानी हप्पा गरेको खै।
तिम्रो कपाल के छ बिग्रेको?
ऊ तिमीलाई बुझ, ए आफू पो खाँदैछ।
नाना यो लोग्दैन।
को रहेछ?
गयो नाना, बाई बाई नाना।
हेलमेट
खै दिन त लाग्यो
ऊ ठुलो मामा जाऊ जिउ गर, जाऊ जिउ गर, जिउ गर जाऊ
यहाँ छिटो।
हेलमेट
नानी।
भएर आएको।
आऊ बाई बाई।
मामालाई बाई गरिदियो, बाई गरिदियो, हामी घुमघुममा जाने बाई भनिदियो।
अहिले फेरि एक करोड लाग्छ नि भुमभुममा।
छिटो हप्पा गरिदियो, गरिदियो, बाई भनिदियो छिटो।
खै गरेको?
हेलमेट खोलिदेऊ नै उसको।
ए मेरो छोरी त यहाँ छ।
दुईजना आमा नानीहरूलाई छेड्दै
ल भयो।
राख चस्मा, चस्मा भित्र राख।
कुची कुची।
खै बिना मलाई जिउ गरेको के ल्याइदिनु भएछ हौ मिठाई? ए अँ चियासँग खानु मिठो।
हेर हटाएको, हेर न।
नो भनिदेऊ न, नो भनिदेऊ, नो ला लोग्यो अब दिँदैन।
मलाई दिनुहोस् त, दिनुहोस्।
ला
मुमालाई चाहिँ नदिएको अरे।
दिनु भन, दिनुहोस् भन छिटो सोनु मामालाई दिनु भन।
जाऊ नै भित्र।
Thank you. कसको नानालाई
नानालाई देऊ, नानालाई।
दिदा
भित्रको निकाल्नु भन्दैछ अब उसले। के गरेको दिदी बहिनीले?
दिमाग त राम्रो
सानबी यता हेर,
लु
बेल्दै हेर न यता। ला उसको रोटी उता ऊ ल्या भन्दैछ।
बहिनीले पनि ल्याउँथ्यो।
दिदेऊ न,
दिइहाल त,
अँ हो त राख्दैन न। खै म त भातै पनि खाएको।
ल्या भन्छ उडेर।
लु बेला बेला
डाइनोसर बहिनी।
डाइनोसर भनिदिनु अरे बाबाले।
बाबाले रोटी खान्छ नि फेरि।
दाइले सल्युट भनिदेऊ न।
ओ बाबा, डाइनोसर भनिदिनु अरे। डाइनोसर
ओ दाइले सल्युट,
ओ दाइले सल्युट गर्दैछ।
कान सुनेको
जेठी नातिनी डाइनोसर भन्नु बाबा भन्नु।
लु दुईजना दाइने सल्युट गर,
ल
दाइले
दाइने सल्युट।
खोइ
अँ ला कसरी सिक्यो उसले? सानबी सिकेछ त बहिनीले।
बेडो पाक्यो कसले भन्छ?
भेडो पाएको 12 मासे काफला पके तेरी छेरे डाइनोसर।
पाक्यो यो भयो भयो
नानी दाइने सल्युट गर्दा छिटो। अँ दुईजना आऊ यहाँ, दाइने सल्युट गर दुईजनाले।
एउटा हाम्रो
दाइने सल्युट,
अँ
गुरुले भनेको एउटा कर्म राम्रो गर्नु, राम्रो
लजायो सानबी त हो। किन लजाएको? तिम्रो बहिनी हेर नि त्यहाँ ऊ
भगवान् विष्णुले अब डाइनोसर।
दाइने सल्युट, खोइ डल्लु दाइने सल्युट।
बेडो पाक्यो भनिदिनु नि।
भेडो पाएको 12 मासे काफला पके तेरी छेरी डाइनोसर।
यो चाहियो अब।
अब झिलिमिली खेल्छ हौ मैले।
हेर ल, बेलेको हेर नि त्यहाँ।
झिलिमिली झिलिमिली
ल ल
झिलिमिली त फसाइ आउँदैन।
झिलिमिली त ऊ खुट्टा क्या जुत्ता पनि फ्याँकेर झिलिमिली गर्छ।
नानी देउसी रे गरिदेऊ।
लु झिलिमिली झिली लु कतिवटा लु
ए झिलिमिली झिलिमिली देउसी रे।
लु झिलिमिली गर।
सो गाइस म चाहिँ अब मेरो यो बक्स अनबक्सिङ गर्न आँटेको छु होइन। यसमा चाहिँ के छ भन्ने चाहिँ नि, यसमा चाहिँ अब हेर्नुहोस् ल के छ, म देखाउँछु तपाईँहरूलाई। फर्स्ट चाहिँ छ यो बिल, यसको बक्स चाहिँ दामी क्या, अब मतलब प्याकेजिङ चाहिँ एकदम दामी रहेछ, सेफ्टी। वाउ, यो चाहिँ हो हेलमेट।
यस्तो हेलमेट आएको छ मेरो चाहिँ। सो गाइस, यो हेलमेट चाहिँ मैले मगाएको थिएँ होइन, यो चाहिँ त्वाराको हो। अनि यो चाहिँ तपाईँको फ्लिपकार्ट एमाजोनमा पनि छ, बट मैले चाहिँ वेबसाइटबाट मगाएको। इन्स्टाग्राममा चाहिँ यसको उयो छ नि त, पेज छ कि, अनि त्यसको त्यो पेजमा गएर चाहिँ वेबसाइटबाट मगाएको त्वारा हेलमेट। यो चाहिँ महाराष्ट्रको हो। यो चाहिँ एकदम दामी छ क्या, कलर पनि स्कुटीसँग म्याच गरेर मगाएको थिएँ, बट त्यो मेरो स्कुटीको कलरको चाहिँ पाउँदैन रहेछ कलर, त्यही भएर चाहिँ यो हल्का सिमिलर ब्लूमै मगाएको मैले, हल्का ब्लू छ यो चाहिँ। सो यस्तो छ मेरो हेलमेट चाहिँ। अन्त सफ्ट पनि हुन्छ अरे नि त यो चाहिँ, मैले पुरा रिभ्यूहरू हेरेको थिएँ कि यो चाहिँ एकदमै यस्तो सफ्ट हुन्छ अरे। प्लस तपाईँले इयरिङ्सहरू लाउँदा पनि यो पिन्च हुँदैन अरे क्या, यसमा चाहिँ दुख्दैन ओर्दैन यस्तो यो भएकोले होइन। अन्त यहाँ चाहिँ तपाईँको गरम बेसी भयो भने यस्तो यहाँ हावा पस्ने पनि छ हल्का हो। अनि यो चाहिँ मलाई पुरा मन परेको थियो नि त, अब डिजाइन हेर्नु न, त्यो मैले चाहिँ स्कुटी किन्दाखेरि सोरुमबाट दिएको थिएँ होइन हेलमेट, त्यही हेलमेट चाहिँ एकदम उयो छ क्या, कच्ची टाइपको, त्यो यस्तो गर्दै फिल हुन्छ, त्यो एकदम ठक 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 गर्छ हो, त्यस्तो चाहिँ एकदम राम्रो हुँदैन होइन, यो चाहिँ राम्रो छ है। अन्त अब आफ्नो सेफ्टीको लागि एउटा चाहिँ किन्नु मन थियो मलाई, त्यही भएर चाहिँ त्यो सोरुमबाट दिएको उयो हेलमेट चाहिँ मलाई त्यस्तो खास मन पर्थेन नि त, अनि त्यो लगाउनु पर्छ भन्ने खाले मात्रै थियो, अनि त्यसलाई किनेको थिइनँ, त्यही भएर त्यो लगाउँदै थिएँ। अब चाहिँ म यो लाउँछु अबदेखि चाहिँ, दामी छ यो। अनि यो कुसन प्याडहरू मजाको क्या, मलाई चाहिँ यो कलर पनि मन परेको यो भित्रको, प्रायः अरूमा त सबैमा ब्ल्याक हुन्छ नि त, यसमा चाहिँ यस्तो छ हो, मजाको छ हौ यो हेलमेट, मलाई त मन पऱ्यो। डिजाइन पनि अब गर्लिस टाइपकै छ, एकदम केटीले लाउने। यहाँ चाहिँ अन्त ब्रान्डको नाम छ त्वारा, तपाईँले उल्टा देख्नुहुँदै होला होइन। अन्त यो चाहिँ त्यही हो, प्याकेजिङ पनि दामी क्या, झोलामा आउँदो रहेछ होइन, झोलामै राख्छु म यसलाई, जब लाउँछु तब मात्रै निकाल्छु, फेरि यसमै हाल्छु हो। स्क्र्याचहरू हुन्छ नि त, अब माया लाग्छ नि त नि यस्तो महँगोको हेलमेटहरू। अनि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ म लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, कमेन्ट गर्नुहोस् होला, म लिङ्क हालिदिन्छु तपाईँहरूलाई। यो चाहिँ अहिले फिलहाल यसरी राखौँ है, कहीँ जानु छ भने चाहिँ निकाल्नुपर्छ। यसको चाहिँ प्याकेजिङ पनि दामी छ क्या, यो बक्समै राख्छु। यो चाहिँ मलाई कोलाब्रेसनको लागि पठाइदिनु भएको होइन त्वाराले। अन्त मलाई चाहिँ एकदम मन पऱ्यो, मलाई चाहिँ लिनु मनै थियो क्या हेलमेट, त्यही भएर म हेलमेट सर्च गर्दै थिएँ, अनि पत्ता नै कसरी थाहा पाउँछ कि के हो होइन। अनि मलाई चाहिँ ठिकै उयसको लागि अप्रोच गरेँ क्या, कोलाब्रेसनको लागि। अन्त मैले चाहिँ यस गरिदिएँ, त्यही भएर चाहिँ यो आयो पनि विदिन 1 विकै आइपुग्यो यहाँ, एड्रेस हालेको 1 विकमै। अन्त अब यसको चाहिँ कुनै दिन हुन्छ के भन्छ कोलाब्रेसन भिडियो आउँछ होइन, त्यो चाहिँ इन्स्टाग्रामको लागि हो। अनि तपाईँहरूलाई चाहिँ युट्युबमा देखाइदिएको मैले, किनकि मलाई चाहिँ मन पऱ्यो नि त यो, मन नपरेको भए चाहिँ भन्थेँ। दामी लाग्यो क्या यो मलाई, क्वालिटी पनि राम्रो। अन्त यसको प्राइस पनि त्यस्तो महँगो पनि छैन, यो चाहिँ 2500 को हो। त्यति नै हो। सो आजको भिडियो त्यति नै थियो, हेरिदिनुहोस् होला। Bye bye.